नमस्ते साथीहरू, शिक्षक सेवा आयोग सेट 22 लिएर आइसकेको छु। जेठ 15 गतेको लागि तपाईहरुको लागि अति उपयोगी र सम्भावित प्रश्नहरूको सङ्गालो लिएर आइसकेको छु। र साथीहरू, तपाईहरु जीपीलामा24 युट्युब च्यानल हेर्नुभन्दा अगाडि तपाईहरुले यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर पनि जोडिनको लागि अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन प्रश्नतर्फ लागिहाल्नेछौँ है त साथीहरू। प्रश्न नम्बर 1 बाटै सुरु गर्नेछौँ साथीहरू। प्रश्न नम्बर 1 यस्तो रहेको छ, ब्रह्माण्डमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो भनेको छ? हाइड्रोजन, हिलियम, कार्बन, अक्सिजन भनेर तपाईलाई प्रश्न दिइसकेको छ। यसको सही उत्तर रहेको छ हाइड्रोजन रहेको छ साथीहरू। अहिलेको डाटा अनुसार चाहिँ कति रहेको छ? 78% चाहिँ हाइड्रोजन ग्यासले ओगटेको छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ साथीहरू। प्रश्न 2 यस्तो प्रकारको रहेको छ, पृथ्वीको उत्पत्ति सूर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक को हुन् भनेको छ। यसको अप्सन ए रहेको छ निकोलस द्वितीय, बफन र ग्यालिलियो र आइन्स्टाइन भनेर भनेको छ। यसको सही उत्तर रहेको छ बफन। बफनले चाहिँ के त पृथ्वी उत्पत्ति सूर्यमण्डलबाट भएको हो भन्ने विचार चाहिँ प्रस्तुत गरेका थिए। त्यसै गरी हामी 3 नम्बर प्रश्न जाउँ साथीहरू। 3 नम्बर प्रश्न यस्तो रहेको छ साथीहरू, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो भनेर भनेको छ। अप्सन ए हिन्द महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी प्रशान्त महासागर, अप्सन डीमा रहेको छ आर्कटिक महासागर भनेर भनेको छ। यसको सही उत्तर रहेको छ option number C. Option number सीलाई चाहिँ प्रशान्त महासागर चाहिँ विश्वको सबैभन्दा ठुलो महासागर हो भनेर भनिएको छ है त। ल, त्यसै गरी हामी 3 नम्बर प्रश्नदेखि 4 नम्बर प्रश्नमा जाउँ। 4 नम्बर प्रश्न यस्तो रहेको छ, अक्षांश रेखाहरूको उपयोग तलका मध्ये कुन हो भनेको छ। विश्वको समय पत्ता लगाउन, दुई स्थान बीचको लम्बीय दूरी पत्ता लगाउन, त्यसै गरी अन्तर्राष्ट्रिय तिथि रेखा निर्धारण गर्न र भूकम्पको भविष्यवाणी गर्न भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू, दुई स्थान बीचको दूरी, लम्बीय दूरी पत्ता लगाउनको लागि चाहिँ के आवश्यक पर्छ भन्दा अक्षांश रेखाको आवश्यक पर्छ है त। यहाँ पनि के भनेको छ, अक्षांशको मद्दतले दुई स्थान बीचको लम्बीय दूरी पत्ता लगाउन सकिन्छ भनेर भनेको छ। ल, 5 नम्बर जाउँ साथीहरू। नेपालको धरातली स्वरूप अनुसार समुद्र सतहबाट 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइसम्म फैलिएको प्रदेश कुन हो भनेको छ? तराई प्रदेश, पहाडी प्रदेश, हिमाली प्रदेश र भित्री प्रदेश भनेर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पहाडी प्रदेश भनेर भनिएको छ। पहाडी प्रदेश समुद्र सतहबाट करिब 600 देखि 3000 मिटरको उचाइमा फैलिएको छ है त। ल, त्यसै गरी हामी 6 नम्बर प्रश्नमा जाउँ साथीहरू। नेपालको प्राकृतिक सम्पदामा जल सम्पदाको मुख्य उपयोग के हो भनेको छ? वन उद्योग विकास, विदेशी मुद्रा आर्जनका लागि बिजुली निर्यात र खनिज उत्खनन, त्यसै गरी कृषि उत्पादन भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी विदेशी मुद्रा आर्जनका लागि बिजुली निर्यात भनेर जति पनि साथीहरूले गर्नुभयो यसको सही उत्तर रहेको छ है साथीहरू। ल, नेपालको वन सम्पदाको राम्रो सदुपयोगबाट बिजुली निकाली विदेशमा निर्यात गरी पर्याप्त विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भनेर भनिएको छ। त्यसै गरी हामी 7 नम्बर प्रश्न जाउँ साथीहरू। 7 नम्बर प्रश्न यस्तो रहेको छ, नेपालको आधुनिक इतिहासमा महत्त्वपूर्ण राजनीतिक घटनाहरूमध्ये एक कुन हो भनेर छ। लिच्छवीकालको सुरुवात हो कि कोत पर्व हो कि मल्लकालको अन्त्य भएको थियो कि वंश र गोपाल वंशको स्थापना भएको थियो भनेर छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कोत पर्व रहेको छ है त साथीहरू। कोत पर्व नेपालको आधुनिक इतिहासमा एक महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको हो भनेको छ। त्यसै गरी हामी 8 नम्बर प्रश्न जाउँ साथीहरू। 8 नम्बर प्रश्न यस्तो प्रकारको रहेको छ, नेपाली समाजमा दास प्रथाको कानुनी मान्यता कहिले समाप्त भयो भनेको छ। अप्सन नम्बर ए रहेको छ विक्रम सम्वत 1980 माघ 14 गते, 1990 जेठ 10 गते र 2000 असोज 5 गते र 1946 चैत्र 26 गते भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए 1980 माघ 14 गते भनेको छ है त। 1980 माघ 14 गतेदेखि नेपालभर दास प्रथाको कानुनी मान्यता प्राप्त भएको थियो, यति सम्झिनु होला है त। ल, 9 नम्बर प्रश्न हेरौँ साथीहरू। नेपालको अर्थतन्त्रको स्वरूप कस्तो छ भनेको छ। अप्सन ए रहेको छ पूर्णतः औद्योगिक भनेको छ, अप्सन बी रहेको छ विकासशील र कृषि तथा रेमिट्यान्स निर्भर भनेको छ, अप्सन सीमा रहेको छ पूर्णतः सेवामुखी भनेको छ, अप्सन डीमा रहेको छ आत्मनिर्भर। त्यसै गरी यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी विकासशील र कृषि तथा रेमिट्यान्समा निर्भर चाहिँ नेपालको आर्थिक तन्त्र रहेको छ है त साथीहरू। नेपालको अर्थतन्त्र विकासशील र धेरै हदसम्म कृषि र रेमिट्यान्समा निर्भर छ भनेको छ है, यति कुरा बुझ्नु होला। प्रश्न नम्बर 10 रहेको छ, नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान आर्थिक वर्ष 2078-79 मा कति प्रतिशत थियो भनेर भनिएको छ। अप्सन ए रहेको छ करिब 62.4%, करिब 41.2% र करिब 24.5% र करिब 75.88% रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 24.5% चाहिँ 2078-79 को डाटा अनुसार रहेको छ। त्यसै गरी 80-81 को भन्नुहुन्छ भने 80 र 81 को कति थियो भन्दाखेरि यसको सही उत्तर हो 24.09% रहेको छ र हाल 2081-82 को लागि चाहिँ कति रहेको छ भन्दाखेरि 25.46 46% चाहिँ रहेको छ। त्यसै कृषि क्षेत्रको योगदान यति रहेको छ। ल त्यसै गरी हामी 11 नम्बर प्रश्न जाउँ साथीहरू। दिगो विकासको अवधारणा कहिलेदेखि सुरुवात भएको थियो भनेर छ। अप्सन ए 1990, अप्सन बीमा रहेको छ 1980, अप्सन सीमा रहेको छ 1987, अप्सन नम्बर डी रहेको छ 2000मा भनेर भनेको छ। यसको सही उत्तर हो 1980मा चाहिँ के भएको थियो भन्दाखेरि साथीहरू सन् 1980मा चाहिँ दिगो विकासको अवधारणा आएको थियो भनेर भनेको छ। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ गइहाल्नेछौँ। 12 नम्बर प्रश्न यस्तो रहेको छ साथीहरू, पारिस्थितिक पद्धति इकोसिस्टमलाई प्रकृतिमा मुख्यतया कति भागमा विभाजन गरिन्छ? अप्सन ए 1, 2, 3 र 4 अप्सन दिएको छ। दिएको अप्सनमध्ये अप्सन नम्बर बी 2 यसको सही उत्तर रहेको छ साथीहरू। पारिस्थितिक प्रणालीमा तहमा मुख्यतया दुई प्रकारको हुन्छन्, स्थलीय र जलीय गरेर हुने गर्छ है त। त्यसै गरी 13 नम्बर प्रश्नमा हेरौँ साथीहरू, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय कुन अङ्ग अन्तर्गत पर्छ भनेको छ। अप्सन ए महासभा, अप्सन बी सुरक्षा परिषद र अप्सन सीमा रहेको छ आर्थिक तथा सामाजिक परिषद, अप्सन डीमा रहेको छ प्रमुख अङ्ग भनेर भनेको छ। यसको सही उत्तर रहेको छ प्रमुख अङ्गभित्र पर्दछ अन्तर्राष्ट्रिय न्यायालय चाहिँ है त। यसको थप जानकारी अन्तर्राष्ट्रिय न्यायालय संयुक्त राष्ट्रसङ्घको एक प्रमुख अङ्गको रूपमा मानिन्छ है त। त्यसै गरी 14 नम्बर प्रश्नमा जाउँ साथीहरू, बिमस्टेक सङ्गठन कहिले स्थापना भएको थियो भनेको छ। अप्सन ए 1997 जुन छ, अप्सन बीमा रहेको छ सन् 1950 डिसेम्बर 8मा, सन् 2001 जनवरी 1मा भएको छ, सन् 2005 अक्टोबर, सन् 2006 अक्टोबर 24 भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू 1997 जुन छ चाहिँ यसको सही उत्तर रहेको छ भने यो 1985 डिसेम्बर 8 चाहिँ के को रहेको छ भन्दाखेरि सार्कको रहेको छ है त साथीहरू, यो नझुकिनु होला। बिमस्टेक सङ्गठन 1997 जुन 6मा ब्याङ्कक घोषणापत्र मार्फत स्थापना भएको थियो। त्यसै गरी हामी 15 नम्बर जाउँ साथीहरू। 15 यस्तो प्रकार आएको छ, विश्व स्वास्थ्य सङ्गठनको मुख्य कार्यालय कहाँ अवस्थित छ भनेर भनेको छ। अप्सन ए रहेको छ रोम, अप्सन बीमा रहेको छ वासिङटन डिसी, अप्सन सीमा रहेको छ पेरिस, त्यसै गरी अप्सन डीमा रहेको छ जेनेभा भनेर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी स्विजरल्यान्डको जेनेभामा WATO को मुख्य कार्यालय चाहिँ रहेको छ है त साथीहरू है, मुख्य स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यसै गरी अप्सन नम्बर हामी प्रश्न नम्बर 16 जाउँ, शिक्षा शब्द कुन धातुबाट आएको शब्द हो जसको अर्थ सिकाउनुहुन्छ भनेको छ। अप्सन ए रहेको छ सिक, अप्सन नम्बर बी रहेको छ शिक्षा, अप्सन बी सीमा रहेको छ शिक्षा, अप्सन नम्बर डी रहेको छ शिक्षा भनेर भनेको छ। यसको सही उत्तर रहेको छ शिक्षा है त साथीहरू। यसको option number B is the correct answer रहेको छ। शिक्षा धातु अप्रत्यय लागेर बनेको संस्कृत शब्द हो जसको अर्थ हो सिकाउनुहुन्छ भनेर भनेको छ। 17 नम्बर प्रश्नमा जाउँ साथीहरू। 17 नम्बर प्रश्न यस्तो रहेको छ, नेपालमा औपचारिक शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? Option number A 1905, option B 1910, option C 1925, option डीमा रहेको छ 1940 भनेर भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1910मा चाहिँ अनौपचारिक शिक्षाको सुरुवात भएको थियो। 1910 आश्विन 27 गते थापाथली दरबारमा अङ्ग्रेजी प्राथमिक शिक्षाको स्थापनासँगै औपचारिक शिक्षाको सुरुवात भएको मानिन्छ। त्यसै गरी 18 नम्बर प्रश्नमा जाउँ साथीहरू। 18 नम्बर प्रश्न यस्तो रहेको छ, शिक्षा मनोविज्ञानको मुख्य उद्देश्य के हो भनेर भनेको छ। मानव व्यवहारको अध्ययन गर्नु, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु, विद्यार्थीको सामाजिकीकरण गर्नु, पाठ्यक्रम निर्माण गर्नु भनेको छ। शिक्षा मनोविज्ञानको मुख्य उद्देश्य भनेको शिक्षण सिकाइमा सुधार गर्नु चाहिँ यसको सही रहेको छ साथीहरू। मुख्य उद्देश्य चाहिँ यो रहेको छ। शिक्षा मनोविज्ञानले शिक्षण सिकाइलाई प्रभाव पार्ने सिद्धान्तहरूको प्रयोग प्रस्तुत गर्दछ जसले शिक्षण सिकाइलाई प्रक्रियालाई सुधार गर्छ भनेर भनिएको छ। त्यसै गरी हामी 19 नम्बर प्रश्नमा जाउँ साथीहरू। 19 नम्बर प्रश्न यस्तो रहेको छ, मानव विकासको अवधारणा अनुसार परिमाणात्मक परिवर्तनलाई के भनिन्छ भनेको छ। विकास, वृद्धि, परिपक्वता र सिकाइ भनेको छ। यसको सही उत्तर रहेको छ वृद्धि। वृद्धि चाहिँ के रहेको छ भन्दाखेरि साथीहरू परिमाणात्मक परिवर्तन रहेको छ। मानव विकासमा शारीरिक आकार र संरचनामा देखिने परिमाणात्मक परिवर्तनलाई वृद्धि भनिन्छ भनेर भनेको छ। ल त्यसै गरी हामी 20 नम्बर प्रश्नमा जाउँ साथीहरू। 20 नम्बर प्रश्नमा उत्तर बाल्यावस्था 6 देखि 12 वर्षको एक प्रमुख विशेषता कुन हो भनेको छ। तीव्र शारीरिक वृद्धि, विद्यालयको प्रारम्भिक उमेर, अत्याधिक परिकल्पना, अभिभावकमा पूर्ण निर्भरता भनेको छ। यसको सही उत्तर हो विद्यालयको प्रारम्भिक उमेर चाहिँ कुन हो भन्दाखेरि उत्तर बाल्यावस्थाको व्याख्या रहेको छ। उत्तर बाल्यावस्थालाई विद्यालयको प्रारम्भिक उमेर पनि भनिन्छ भनेर यहाँ दिएको छ है। ल त्यसै गरी हामी 21 नम्बर प्रश्न साथीहरू, उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामान्यीकरणमा शिक्षकको भूमिका कस्तो हुन्छ भनेको छ। उनीहरूको व्यक्तिगत रुचिहरू माग पुरा गर्ने, उनीहरूलाई समूहमा काम गर्न निरुत्साहित गर्ने, उनीहरूलाई सामाजिक मूल्य मान्यता र व्यवहार सिकाउन सहयोग गर्ने, त्यसै गरी उनीहरूको शारीरिक परिवर्तन मात्र ध्यान दिने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जति पनि साथीहरूले मिलाउनु भयो यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, उनीहरूलाई सामाजिक मूल्य मान्यता र व्यवहारमा सिकाउनु भन्ने अर्थ हुन्छ है त साथीहरू। ल त्यसै गरी हामी 22 नम्बर प्रश्नमा जाउँ साथीहरू। 22 नम्बर प्रश्न यस्तो रहेको छ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये कुन एक व्यक्तिगत तत्त्व हो भनेको छ। विद्यालयको वातावरण, शिक्षकको व्यक्तित्व, मानसिक तत्त्व, वंश परम्परा भनेर भनेको छ। यसको सही उत्तर हो मानसिक तत्त्व। सिकाइलाई एक प्रभाव पार्ने तत्त्व रहेको छ। मानसिक तत्त्वलाई सिकाइ प्रभाव पार्ने एक व्यक्तिगत तत्त्व पनि भनिन्छ है त। ल त्यसै गरी 23 नम्बर प्रश्नमा जाउँ साथीहरू। सिकाइको स्थानान्तरणमा विगतको सिकाइले नयाँ परिस्थितिमा कस्तो असर पार्न सक्छ भनेको छ। सधैँ सकारात्मक असर, सधैँ नकारात्मक असर, सकारात्मक र नकारात्मक दुवै असर र कुनै असर नपार्ने भनेर भनेको छ। यसको सही उत्तर हो सकारात्मक र नकारात्मक दुवै असर पार्ने गर्छ है साथीहरू। यसको सही उत्तर के रहेछ? सिकाइको स्थानान्तरणमा विगतको सिकाइले नयाँ परिस्थितिमा सकारात्मक र नकारात्मक दुवै असर पार्ने गर्छ भनेर भनेको छ। ल त्यसै गरी अर्को रहेको छ, उत्प्रेरणाको अवधारणा अनुसार कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रियालाई के भनिन्छ? सिकाइ, पुनर्बल, उत्प्रेरणा, स्थानान्तरण भनेको छ। यसको सही उत्तर हो साथीहरू उत्प्रेरणा है, मोटिभेसन रहेको छ। व्याख्या, कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र नियमित प्रक्रियालाई उत्प्रेरणा भनिन्छ भनेर भनेको छ है। त्यसै गरी हामी 25 नम्बर प्रश्न जाउँ साथीहरू। 25 नम्बर प्रश्न यस्तो रहेको छ, सिकाइका सिद्धान्तहरूको एउटा प्रमुख विशेषता के हो भनेको छ। यो सधैँ व्यवहारमा अस्थायी परिवर्तन ल्याउँछ। यो तुलनात्मक रूपले व्यवहारमा आएको स्थायी परिवर्तन हो। यसले उत्तेजनाको मात्र अध्ययन गर्छ। यसको शैक्षिक उपयोगिता हुँदैन भनेर भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बी, यो तुलनात्मक रूपले व्यवहारमा आएको स्थायी परिवर्तन हो भनेर भनिएको छ। यहाँनिर सिकाइ भनेको तुलनात्मक रूपले व्यवहारमा आएको स्थायी परिवर्तन नै हो भन्न सकिन्छ है। त्यसै गरी 26 नम्बर प्रश्न जाउँ साथीहरू। 26 नम्बर प्रश्न, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त क्लासिकल कन्डिसनिङ थियोरीको शैक्षिक उपयोगिता तलका मध्ये कुन हो भनेको छ। अप्सन ए रहेको छ विद्यार्थीमा नयाँ प्रतिक्रियाहरू स्थापित गर्नु। अप्सन बीमा रहेको छ जटिल गणितीय समस्याहरू समाधान गर्नु। अप्सन सीमा रहेको छ विद्यार्थीको शारीरिक विकासमा सहयोग गर्नु। अप्सन डीमा रहेको छ शिक्षकको व्यक्तित्व विकास गर्नु। ल भन्नुहोस्, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता भनेको चाहिँ कुन हो त? अप्सन नम्बर ए, विद्यार्थीमा नयाँ प्रक्रियाहरू स्थापना गर्नु भनेर भनेको छ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता विद्यार्थीहरूमा नयाँ प्रतिक्रियाहरू स्थापना गर्नुहुन्छ। त्यसै गरी हामी 27 नम्बर प्रश्न जाउँ साथीहरू। कार्यपूरक सम्बन्ध सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङ थियोरीको प्रमुख विशेषता त कुन हो भनेको छ। यो स्वाभाविक उद्दीपकमा आधारित हुन्छ। यसले प्रतिक्रियाको आकस्मिकतालाई जोड दिन्छ। त्यसै गरी यसले केवल यान्त्रिक सिकाइमा ध्यान दिन्छ। त्यसै गरी यसले दण्डको प्रयोगलाई मात्र प्राथमिकता दिन्छ भनेर भनेको छ। यो चाहिँ शास्त्रीय कार्यपूरक सम्बन्ध सिकाइ सिद्धान्तको मुख्य मान्यता भनेको अप्सन नम्बर बी रहेको छ। यसले प्रतिक्रियाको आकस्मिकतालाई के गर्छ भन्दाखेरि जोड दिन्छ है त साथीहरू। ल त्यसै गरी हामी अर्को प्रश्न हेरौँ साथीहरू, 28 नम्बरको हेरौँ। पाठ्यक्रमको अवधारणा अनुसार यसको व्यापक अर्थमा के समावेश हुन्छ भनेर छ। अप्सन ए रहेको छ केवल विषयवस्तुको सूची, पठन पाठनको योजना, कार्यक्रम, अनुभवको सङ्गठन र मूल्याङ्कन नीति, त्यसै गरी शिक्षकको योग्यता र विद्यार्थीको भौतिक संरचना भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बी, पठन पाठन योजना, कार्यक्रम, अनुभवको सङ्गठन र मूल्याङ्कन नीति चाहिँ रहेको छ। यो चाहिँ पाठ्यक्रमको अवधारणा अनुसार व्यापक अर्थमा समावेश हुन्छ है त साथीहरू। 28 देखि हामी 29औं प्रश्नमा जाउँ साथीहरू। 29औं प्रश्न यस्तो रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षालाई मुख्यतया कति तहमा विभाजन गरेको छ भनेको छ। Option number 1, option B 2, option C 3, option D 4। ल यसको सही उत्तर कुन हो साथीहरू? अप्सन नम्बर बी 2 भागमा विभाजन गरिएको छ। Option number B is the correct हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक तह गरी विभाजन गरिएको छ है त। 30 नम्बर प्रश्नमा जाउँ साथीहरू। एकीकृत पाठ्यक्रमको प्रमुख उद्देश्य के हो भनेको छ। विषयगत पाठ्यक्रमको संरचना भत्काउनु, बालबालिकाको सर्वाङ्गीण विकासका लागि अन्तर सम्बन्धित विषयहरूको जोड दिनु, शिक्षक केन्द्रित शिक्षण विधिमा प्रवर्धन गर्नु, त्यसरी केवल सैद्धान्तिक ज्ञान मात्र प्रदान गर्नु भनेर भनेको छ। यसको सही उत्तर option number B, option number B यसको सही उत्तर रहेको छ साथीहरू। बालबालिकाको सर्वाङ्गीण विकासका लागि अन्तर्निहित विषयहरूमा जोड दिनु यसको सही उत्तर रहेको छ। त्यसै गरी हामी 31 नम्बरमा जाउँ साथीहरू। 31 नम्बर यस्तो रहेको छ, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका बीचको सम्बन्धमा कुन भनाइ सही छ भनेर भनेको छ। अप्सन ए पाठ्यपुस्तक मुख्य आधार हो। अप्सन बी शिक्षक निर्देशिका पाठ्यक्रमभन्दा महत्त्वपूर्ण हुन्छ। अप्सन सी पाठ्यक्रम साधन र साध्य दुवै हो, जबकि पाठ्यपुस्तक र निर्देशिका साधन मात्र हुन्। अप्सन डीमा रहेको छ यी तीन बीच कुनै सम्बन्ध हुँदैन भनेर भनेको छ। यसको सही उत्तर भनेको अप्सन नम्बर सी रहेको छ है त साथीहरू। अप्सन नम्बर सी नै यसको 100% सही उत्तर रहेको छ है। पाठ्यक्रम साधन र साध्य दुवै हो, जबकि पाठ्यपुस्तक र शिक्षक निर्देशिका मात्र साधन हुन् भनेर भनेको छ।
32 नम्बर प्रश्न जाउँ साथीहरू। शैक्षणिक योजनाका आवश्यकता किन पर्दछ भनेको छ? केवल शिक्षकको काम घटाउन, शिक्षण कार्यलाई व्यवस्थित प्रयोग गर्न, विद्यार्थीलाई गृह कार्य दिन, विद्यालयमा अनुशासन कायम गर्न भनेको छ। यसको सही उत्तर हो साथीहरू शिक्षण सिकाइलाई व्यवस्थित र प्रभावकारी बनाउन यसको सही उत्तर रहेको छ है। शिक्षण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन शैक्षणिक योजनाका आवश्यक पर्दछ। त्यसै गरी हामी अर्को प्रश्न हेरौँ साथीहरू। शिक्षण सिकाइ विधिहरू शिक्षक केन्द्रित विधिको एउटा उदाहरण हो कुन चाहिँ भनेको छ? समूह कार्य हो कि व्याख्या हो कि परियोजना कार्य हो कि छलफल विधि हो? ल, यसको सही उत्तर अप्सन नम्बर बी व्याख्यान विधि है त। व्याख्यान विधिले चाहिँ के गर्छ साथीहरू? व्याख्यान विधि शिक्षक केन्द्रित शिक्षण विधिको एक उदाहरण हो भनेर भनेको छ। त्यसै गरी 34 नम्बर प्रश्नमा जाउँ साथीहरू। शिक्षण सामग्रीको प्रयोग एक मुख्य फाइदा के हो? यसले शिक्षणलाई महँगो बनाउँछ, यसले शिक्षण सिकाइ क्रियाकलापलाई सहज र दीर्घकालीन बनाउँछ, त्यसै गरी यसले विद्यार्थीलाई निष्क्रिय बनाउँछ, त्यसै गरी शिक्षकले यसले विद्यार्थीको शिक्षक तयारी बढाउँछ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी। यसको option number B is the 100% सही उत्तर रहेको छ। यसले शिक्षण सिकाइ क्रियाकलापलाई सहज र दीर्घकालीन बनाउँछ भनेर भनेको छ। त्यसै गरी हामी 35 नम्बर प्रश्नमा जाउँ साथीहरू। 35 नम्बर एकदमै प्रश्न महत्त्वपूर्ण छ। मूल्याङ्कनका प्रकारहरूमध्ये निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो भनेको छ। अप्सन ए शैक्षिक सत्रको अन्त्यमा मात्र विद्यार्थीको प्रगति निर्धारण गर्ने, अप्सन बी विद्यार्थीको सिकाइ समस्या पहिचान गरी सुधारात्मक शिक्षण गर्ने, अप्सन सीमा रहेको छ विद्यार्थीलाई श्रेणी उत्तीर्ण अनुत्तीर्ण गराउने, अप्सन डीमा रहेको छ शिक्षकको कार्य समाधान मूल्याङ्कन। ल, निर्माणात्मक मूल्याङ्कनको सम्बन्धमा सही उत्तर भनेको यसको अप्सन नम्बर बी विद्यार्थीको सिकाइ समस्या पहिचान गरी सुधारात्मक शिक्षण गर्ने यसको सही उत्तर रहेको छ। त्यसै गरी हामी अर्को 36 नम्बर प्रश्नमा जाउँ साथीहरू। परीक्षाको वैधता भन्नाले के बुझिन्छ? अप्सन ए रहेको छ परीक्षाको नतिजा सधैँ उस्तै आउने गुण, परीक्षाले जुन उद्देश्यका लागि बनाएको हो सोही उद्देश्य पुरा गर्ने गुण, परीक्षाको प्रश्नपत्र सजिलो हुने गुण, परीक्षाको समय अनुसार गर्ने कायम गर्ने गुण भनेको छ। यसको सही उत्तर भनेको अप्सन नम्बर बी रहेको छ है त साथीहरू। है, परीक्षाले जुन उद्देश्यका लागि बनाएको थियो सोही उद्देश्य पुरा भएको छ भनेर भनेको छ। त्यसै गरी हामी 37 नम्बरमा जाउँ साथीहरू। 37 नम्बरको प्रश्न यस्तो रहेको छ। शिक्षण सिकाइ विधिहरूमा शिक्षक केन्द्रित शिक्षण विधिको एक उदाहरण कुन भनेको छ? सरी, यहाँ हामीले यो हेरिसकेका छौँ। यहाँनिर हामी 37 नम्बर प्रश्नमा पुगिसकेका थियौँ। कक्षाकोठा विविधता व्यवस्थापन अन्तर्गत लैङ्गिक विविधतालाई कसरी समाधान गर्न सकिन्छ भनेको छ। केवल केटाकेटीलाई छुट्टा छुट्टै राखेर, लैङ्गिक भेदभाव रहित उदाहरण प्रस्तुत गरेर, सबै विद्यार्थीलाई एउटै तरिकाले पढाएर, लैङ्गिक मुद्दाहरूमा छलफल नगरेर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी लैङ्गिक भेदभाव रहित उदाहरणहरू प्रस्तुत गर्नुपर्छ भनेर भनेको छ है त। त्यसै गरी हामी 38 नम्बर प्रश्न साथीहरू। 38 नम्बर प्रश्न, शैक्षणिक सङ्गठनको एक प्रकार कुन हो भनेको छ? सपोर्ट सङ्गठन, बहुकक्षा सङ्गठन, अनौपचारिक सङ्गठन, कार्यान्वयन भनेको छ। यसको अप्सन नम्बर बी बहुकक्षा शिक्षण रहेको छ है त। बहुकक्षा शिक्षण शैक्षणिक सङ्गठनको एक प्रकार हो भनेर भनेको छ। 39 नम्बर प्रश्नमा जाउँ साथीहरू। 39 नम्बर प्रश्न, विद्यालयका दण्ड व्यवस्थापनमा प्रधानाध्यापकको भूमिका कस्तो हुन्छ? दरबन्दीलाई दण्डवटलाई व्यवस्था गर्ने, दण्डवट सिर्जनाको अवस्थादेखि समाधानको अवस्थासम्म प्रमुख भूमिका निर्वाह गर्ने, केवल विद्यार्थीलाई दण्ड दिने, दण्डको समाधानमा अन्य विद्यार्थी शिक्षकलाई मात्र जिम्मेवारी दिने भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी करेक्ट उत्तर रहेको छ है त। दण्डवट सिर्जनाको अवस्थादेखि समाधानको अवस्थासम्म भूमिका खेल्ने भनेको छ। ल, 40 नम्बर प्रश्न हेरौँ साथीहरू। शिक्षक तालिमको मुख्य महत्त्व के हो? ल, शिक्षकको तलब बढाउनु, व्यावसायिक शिक्षक जन्माउन र शैक्षिक उद्देश्यहरू हासिल गर्न, विद्यालयको भौतिक पूर्वाधार विकास गर्न, विद्यार्थीको सङ्ख्या बढाउन भनेको छ। यसको सही उत्तर option number B रहेको छ। व्यावसायिक शिक्षक जन्माउन र व्यवसाय शैक्षिक उद्देश्यहरू हासिल गर्नको लागि हो। 41 नम्बर प्रश्न जाउँ साथीहरू। शैक्षिक अनुसन्धानको आवश्यकता किन पर्दछ भनेको छ? केवल नयाँ सिद्धान्तहरू पत्ता लगाउन, शिक्षाको प्रक्रियालाई समृद्ध, प्रभावकारी र सशक्त बनाउन, शिक्षकको कामको बोझ बढाउन, विद्यार्थीहरूको नतिजा परीक्षाको नतिजा सुधार गर्नको लागि मात्र भनेको छ। यसको रहेको छ option number B। Option number B यसको 100% सही रहेको, शिक्षाको प्रक्रियालाई सुदृढ, प्रभावकारी र सशक्त बनाउने भनेको छ। ल, 42 नम्बर प्रश्नमा जाउँ साथीहरू। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको प्रमुख उद्देश्य के हो भनेको छ? ठुला ठुला शैक्षिक नीतिहरू निर्माण गर्ने, शिक्षकलाई अनुसन्धानको सिप विकास गरी शैक्षिक गुणस्तर सुधार गर्ने, विद्यार्थीहरूको व्यक्तिगत समस्या मात्र समाधान गर्ने, शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बी। ल, यसको सही उत्तर अप्सन नम्बर बी, शिक्षकहरूको अनुसन्धानको सिप विकास गरी शैक्षिक गुणस्तर सुधार गर्ने भनेको छ। ल, कम्प्युटरको हार्डवेयर भन्नाले के बुझिन्छ? कम्प्युटर प्रोग्राम, छुन सकिने भौतिक भाग, अपरेटिङ सिस्टम, इन्टरनेट। ल, यसको सही उत्तर कुन रहेछ साथीहरू? छुन सकिने भाग चाहिँ हार्डवेयर हो है, सफ्टवेयर भनेको छुन नसकिने रहेको छ है त। ल, 43 देखि हामी 44 नम्बर प्रश्नमा जाउँ। 44औं प्रश्न यस्तो प्रकारको रहेको छ। 44 नम्बर प्रश्न, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको एक उदाहरण कुन हो भनेको छ? Operating system, word processing, web browser, game software भनेको छ। यसको सही उत्तर option number B, word processor रहेको छ है त, वर्ड प्रोसेसर रहेको छ। त्यसै गरी हामी 45 नम्बर प्रश्नमा गइहालौँ साथीहरू। शिक्षण सिकाइ ई पुस्तकालयको प्रयोग एक फाइदा कुन हो भनेको छ? यसले विशाल भौतिक संरचनाको आवश्यक पर्दैन, यसले विद्यार्थीलाई अल्छी बनाउँछ, यसको प्रयोगले महँगो हुन्छ, यसको इन्टरनेटको पहुँच घटाउँछ भनेको छ। यसको सही उत्तर हो यसले विशाल भौतिक संरचनाको आवश्यक पर्दैन भनेको छ। यो चाहिँ पर्छ है। फाइदा कुन भनेको छ? ई पुस्तकालयको प्रयोगले परम्परागत पुस्तकालय निर्माणका लागि विशाल भौतिक संरचनाको आवश्यक पर्दैन। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले यस्तो कस्तो सिकाइलाई सहयोग गर्दछ भनेको छ? निष्क्रिय, परम्परागत सिकाइ, सक्रिय सिकाइ, यान्त्रिक सिकाइ। ल, यसको सही उत्तर भनेको कति रहेछ साथीहरू? यान्त्रिक सिकाइ है त। ल, यसको सही उत्तर त्यही रहेको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सक्रिय सिकाइमा सहयोग गर्छ भनेको छ। त्यसै गरी हामी 47औं नम्बर प्रश्नमा जाउँ साथीहरू। साइबर अपराध नियन्त्रणको लागि एक सकारात्मक उपाय कुन हो? इन्टरनेट प्रयोगकर्ताले सचेतता अपनाउनु, सबै इन्टरनेट साइटहरू बन्द गर्नु, त्यसै गरी साइबर अपराधलाई व्यवस्था गर्नु, केवल कानुन मात्र बनाउने कानुन मात्र भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर इन्टरनेट प्रयोगकर्ताले सञ्जाल अपनाउनु भनेको छ। त्यसै गरी हामी अर्को प्रश्न हेर्नेछौँ साथीहरू, 48 नम्बरमा जानेछौँ। नेपालको संविधानको कुन भागमा नेपाली नागरिकताको मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ? भाग 2, भाग 3, भाग 4, भाग 5। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, भाग 3 मा है त। नेपालको संविधानको भाग 3 मा नेपाली नागरिकका मौलिक हकहरूको व्यवस्था गरिएको छ। हजुर, केही छैन हौ हजुर। ल साथीहरू, यहाँनिर हामी 49औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 बमोजिम विशेष शिक्षा भन्नाले कस्ता विद्यालयलाई दिन सकिन्छ भनेको छ। अप्सन ए प्रतिभाशाली, दृष्टि, बहिरा, अजिप्ट र अपाङ्ग भएका बालबालिका, आर्थिक रूपमा विपन्न भएका, दूरदराजका बालबालिका भनेको छ। यसको सही उत्तर हो दृष्टिविहीन बालबालिका, अपाङ्ग बालबालिका भनेको छ है त। यहाँनिर व्याख्या पनि दिएछ 2028 ले अनुसार विशेष शिक्षा भनेर कसलाई भनिन्छ भनेको। ल त्यसै गरी हामी 50औं नम्बर प्रश्न आउँछ, अन्तिम प्रश्न। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय कार्यरत शिक्षक कुन अभिलेख राखिन्छ भनेको छ। यसको सही उत्तर हो नोकरी अभिलेख राखिन्छ। नोकरी अभिलेख यहाँनिर अरू राखिँदैन साथीहरू। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयका कार्यरत शिक्षकहरूको नोकरी विवरण राख्ने गर्छ। र साथीहरू, हामीले यो युट्युब च्यानल जीपीलामा24 युट्युब च्यानलको पोस्ट भन्ने ठाउँमा हेर्नुहोला। तपाईँहरूले पोस्ट भन्ने ठाउँमा एकदमै शिक्षक सेवा आयोग सम्बन्धी महत्त्वपूर्ण समसामयिक भिडियोहरू हामीले समसामयिक पोस्टहरू लगाइरहेको छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ है साथीहरू। र तपाईँहरू यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई के फाइदा हुन्छ भन्दाखेरि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा चाहिँ के हुनेछ त, नोटिफिकेसन आउनेछ है त साथीहरू। ल आजलाई हामी भिडियो यति नै गर्नेछौँ, फेरि हामी अर्को भिडियो भेट्नेछौँ। हस्त, धन्यवाद।